मिसेस धरान आइकन 2024 ब्युटी पेजेन्ट जुन चाहिँ भदौ 8 गते हामीले सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ र योभन्दा अगाडि चाहिँ हाम्रो ट्रेनिङको अवधिमा चाहिँ हामीले हाम्रो मिसेस धरान आइकनका 24 जना कन्टेस्टेन्टहरूलाई चाहिँ हामीले यहाँ आएर चाहिँ एउटा इन्टरेक्सन प्रोग्राम पनि गरेका थियौँ र आसारा सुधार केन्द्रको बारेमा उहाँहरूलाई चाहिँ हामीले अवगत पनि गराएका थियौँ। र यसै क्रममा चाहिँ त्यतिखेर चाहिँ हाम्रो मिसेस धरान आइकन हाम्रो मूल कमिटीबाट चाहिँ हामीले चाहिँ यस आसारा सुधार केन्द्रमा जो विपन्न परिवारको जो लागु औषधमा फसेकाहरूले जसले चाहिँ ट्रिटमेन्ट गर्न चाहिँ आर्थिक कारणले गर्दा ट्रिटमेन्ट नपाइराख्नु भएको खण्डका त्यस्तो हाम्रो दुर्व्यसनीहरूको लागि चाहिँ हामीले चाहिँ के सहयोग गर्ने बाचा गरेका थियौँ र हामीले चाहिँ त्यतिखेर हाम्रो कार्यक्रमको हरेक टिकटबाट चाहिँ हामीले चाहिँ 100 रुपियाँ चाहिँ हामीले आसारा सुधार केन्द्रमा चाहिँ त्यस्ता लागु औषध दुर्व्यसनमा फसेकाहरूको उपचारको निम्ति चाहिँ हामीले एउटा सानो डोनेसन गर्ने बाचा गरेका थियौँ र यसै क्रममा चाहिँ हामीले लगभग 5 लाख रुपियाँ बराबरको चाहिँ हामीले टिकट बेच्न सफल भएका थियौँ र हाम्रो कार्यक्रम एकदमै सभ्य र भव्य भएको थियो र त्यसमा चाहिँ हाम्रो प्रदेश प्रहरी कार्यालय विराटनगरबाट हाम्रा एसएसपी श्री भीमदालज्यू पनि हाम्रो चाहिँ विशिष्ट अतिथिमा हुनुहुन्थ्यो भने त्यस्तै गरिकन हाम्रो अतिथिमा चाहिँ हाम्रो योभन्दा अगाडिका चाहिँ प्रहरी निरीक्षक हाम्रो जसबहादुर लिम्बू सर पनि उपस्थित हुनुहुन्थ्यो र हामीले चाहिँ स्टेजमा चाहिँ डमी चेक मार्फत चाहिँ रु 50,000 चाहिँ सो कार्यक्रममा चाहिँ प्रदान गरिसकेका थियौँ, तर त्यसको नगद चाहिँ हामीले जम्मा गर्नु बाँकी नै थियो। हाम्रो पनि विभिन्न किसिमको हर हिसाब किताबहरू भइरहेको थियो र त्यही भएर चाहिँ आज चाहिँ हामीले यो सानो कार्यक्रममा चाहिँ यहाँ आसारा सुधार केन्द्रमा नै हाम्रो कम्प्लिट टिम आउनु भएको छ। हाम्रो मिसेस धरान आइकनको हाम्रो सिइओ हाम्रो दीपक गिरी सर, त्यस्तै गरिकन हाम्रो official makeup artist Ambika Shrestha, त्यस्तै गरिकन हाम्रो पिआर गरिकन हाम्रो मिडिया कोअर्डिनेटर हाम्रो गोपाल पौडेलज्यू र यस्तै गरिकन हामीलाई सधैँ साथ र सहयोग गर्नुहुने हाम्रो अनलाइन मिडिया एसोसिएसन नेपाल हाम्रो अशोक विश्वकर्माज्यू, उहाँहरूले धेरै नै सपोर्ट गर्नुभएको छ र आज चाहिँ हामी यो कार्यक्रममा चाहिँ रु 50,000 चाहिँ आसारा सुधार केन्द्रलाई चाहिँ नगद हामीले हस्तान्तरण गर्न गइरहेका छौँ र यो हस्तान्तरण गरिदिन हुन चाहिँ हाम्रो दुईजना महिला हाम्रो मेकअप आर्टिस्ट र हाम्रो अफिसियल पिआरओ जसले चाहिँ सम्पूर्ण हिसाब किताबहरू चाहिँ रेखदेख उहाँले नै गर्नुभएको थियो, उहाँहरू दुईजनालाई चाहिँ हाम्रो आसारा सुधार केन्द्रका हाम्रो अकाउन्टेन्ट सरलाई र साथै हाम्रो यहाँको काउन्सिलर सर र हाम्रो प्रथम उपाध्यक्ष शिला दिदीको हातमा चाहिँ यो सो 50,000 चाहिँ प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्छु। दिपक सर, ल यसरी ल र यो चाहिँ हाम्रो सानो सहयोग।
धन्यवाद जुन आज यहाँहरूले उपस्थित सम्पूर्णमा मैले सबैलाई नमस्कार गरेँ, मिडियाका भाइहरूलाई पनि नमस्कार, सबैलाई। विशेष त जुन विशेष आइकनको कार्यक्रम हुँदा जुन यहाँ आसारा सुधार केन्द्रमा चाहिँ चेतनामूलक कार्यक्रमको लागि चाहिँ यहाँहरू आउनु भएको थियो। त्यसै क्रममा हाम्रो टिका सरले दिनुभएको थियो, उहाँले काउन्सिलर उहाँले गर्नुभएको थियो। त्यही क्रममा जे होस् उहाँले चाहिँ बोल्नुभयो, म एउटा टिकटबाट अब होइन 100 रुपियाँ भनेर जे होस् उहाँले बोल्नु भएको थियो। त्यो बोलेकोलाई चाहिँ आज जे होस् उहाँहरूले पुरा गर्नुभएको थियो। त्यही कार्यक्रममा एउटा डमी चेक पनि दिनुभएको थियो र आज यो जे होस् यहाँ पुरा गर्नुभयो। र जुन उद्देश्यका साथ यो हामीले यहाँहरूले हस्तान्तरण गर्नुभएको छ आसारा सुधार केन्द्रलाई, यहाँ चाहिँ कस्तो हुन्छ भने एकदमै अब गरिब तथा असहाय व्यक्तिले पनि यहाँ चाहिँ उपचार हुनुपर्छ भन्ने नै उद्देश्यको साथ यो भवन बनेको पनि हो। र यो भवन बन्दाखेरि सबै धरान तपाईँ हामी सबैको सहयोगले नै बनेको हो। तर यहाँ चाहिँ अब कस्तो छ भने उहाँहरूलाई राख्ने उपचार गर्ने क्रममा यहाँ आर्थिकता हामीलाई अब दिनै पर्ने हुन्छ। र कति कुरा चाहिँ हामीले यहीँको आय स्रोतबाट 50% एकदम नहुनेलाई गरेका पनि छौँ र कति चाहिँ वार्ड समितिले 50% दिने र हामीले यहाँबाट 50% छुट गर्ने गरेर पनि हामीले गरेका छौँ। यो चाहिँ प्रत्येक वर्ष हामीले एक सेसनमा दुईजना गर्ने गरेका थियौँ होइन। हाम्रो 3वटा सेसन हुन्छ, 4 महिनाको एक सेसन हुन्छ र 6 जना गर्ने गरेका छौँ। कहिलेकाहीँ अलिक बढी पनि हुन्छ, कहिलेकाहीँ कम पनि हुन्छ र हामीले फ्री चाहिँ गर्न सकिरहेको थिएनौँ। र कति कुरा चाहिँ फ्री कसरी हुन्थ्यो भने यहाँ आइसकेपछि अब कसैले 1 रुपियाँ पैसा दिन नसक्ने अवस्थामा हामीले ल्याइसकेपछि उहाँले दिनै नसक्दा त्यस्तोलाई हामीले फ्री गरेर एक दुईजना पठाएको पनि छौँ होइन। जब इलाकामा आउँछ, इलाकामा आइसकेपछि कस्तो हुन्छ भने उहाँहरू आसारा सुधार केन्द्र जाने निस्किनको लागि आसारा जाने भन्छ, अनि भनेपछि हामीलाई यहाँबाट खबर जान्छ, गयो उहाँहरूसँग, त्यसपछि पैसै दिने हुँदैन। अब गार्जेनहरूले ल्याएर होइन राख्नु चाहिँ हुन्छ, पछि भागारे भाग कोही भाग्ने त्यस्तो खालको यहाँको समस्या एउटा दुइटा त्यस्तो पनि भयो। र यस्तो क्रममा चाहिँ कमसेकम यो पैसाले केही मद्दत हुन्छ र हामीले यो चाहिँ एउटा छुट्टै फन्ड राइज गर्छौँ र छुट्टै एउटा हामीले एउटा यो चाहिँ जति पनि हामीलाई आर्थिक सहयोग आएको छ यसको फन्ड राइज गरेर हामीले चाहिँ गरिबभन्दा गरिब र असहायहरूलाई चाहिँ हामीले चाहिँ यही कोषबाट गरेर यो कोषलाई अझ हामीले अरूले दिँदै जानु र थप्दै जाने क्रममा हामी अझै यसलाई बढाउँदै जाने पनि छौँ। र जुन उद्देश्यले यहाँले आसाराको लागि सोच्नुभयो त्यसको लागि हामी आसाराको टिम सबैजना यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र जति कुरा हामीले सामाजिक काम पनि गर्नुपर्छ होइन, एउटा नाफा मात्रै कमाउनु हुँदैन, नाफाको साथसाथ केही सामाजिक काम पनि गर्नुपर्छ भन्ने सबैमा लाग्छ र यही उद्देश्यले एउटा मिसेस आइकनले पनि यो सोच्नुभयो। यसको लागि एकदमै म यहाँ उदार मनदाताहरूलाई म हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। सबै टिम, हाम्रो कोअर्डिनेटर उहाँ भाइ र हाम्रो निश्चल भाइ सबैजनालाई म एकदमै भित्रबाट आभार व्यक्त गर्नु, धन्यवाद दिन चाहन्छु। यस्तो चाहिँ सधैँभरि होइन एउटा सामाजिक काममा यहाँहरूको मन जाओस् र गरिब दुखीले चाहिँ सेवा गर्ने एउटा चाहिँ होइन, गरिब दुखीले उहाँको पैसाले चाहिँ एउटा आशीर्वाद पनि यहाँहरूले पाएपछि मात्रै यहाँहरूको पनि होइन शुभ हुन्छ, त्यस्तो पनि रहोस् भन्ने यहाँहरू सबैको म यहाँ आसाराको टिमबाट र व्यक्तिगत टिमबाट यहाँहरूको संस्था चाहिँ अझै पनि फलोस् फुलोस्, वर्षै पछि अलिकति राम्रो कामहरू गर्दै जाउँ। जबकि यो दिदीबहिनीहरूबाट लुकेको प्रतिभाहरू जुन यहाँहरूले होइन प्रस्फुटन गर्ने ठाउँ देखाइदिनु भयो र हामीले सोच्दै नसोचेको अब डक्टरहरूको एउटा प्रथम भयो होइन, दोस्रोमा हाम्रो नर्स, तेस्रोमा हाम्रो यो बहिनीले हामीले सोच्दै नसोचेको थियौँ होइन आउनुभयो। कति कुरा उहाँहरू अहिले कति खुसी हुनुभएको छ, धेरै कुरा सिके, धेरै कुरा बुझे, धेरै कुरा जाने भन्ने कुराहरू अहिले उहाँहरू काम पनि गरिराख्नुपर्छ, सामाजिक काममा पनि हिँडिरहेको देखिरहेको छु। यस्तो चाहिँ एउटा राम्रो एउटा स्थान यहाँहरूले दिनुभयो, त्यसको लागि एउटा महिला दिदीको तर्फ, महिलाहरूको सबैको होइन तर्फबाट मैले यहाँहरूलाई पनि धन्यवाद पनि दिन्छु। यस्तो कामहरू अझै गर्दै पनि जानुहोस् भन्ने यहाँहरूको संस्था अझै फलोस् फुलोस् भन्ने शुभकामना दिँदै मेरो भनाइलाई अन्त्य गर्छु। धन्यवाद।